ताली जोडले बजाइदिनुहोस् त ल। खाली दुई हातको अलि जोडले बजाइदिनुहोस्। है बल उडाएको छुइनँ, बल उडाइदिनँ, मान्छे उडाएको छैन, रबरले मात्रै बनाएको छुइनँ, बनाएको केही गरेको छैन। पैसा बनाएर
ल दाजुभाइ है, अब यो दुई चारजना छरेको भेला पार्ने मान्छे भेला पार्ने भाइको जिम्मा हो।
मेरो गोल्डन वर्क हाल्छ है उधर।
अब यो भाइको हातबाट बल गायब गर्ने र यो भित्र मान्छे उडाउने उनीहरूलाई सर्प बनाउने काम चाहिँ मेरो। हेर्नु, एउटा रबड हेर्नुहोस् है, बल यसरी च्याप्पै पक्रेर राख्नु है।
च्याप्पै छ।
नानी अलिकति पछाडि जाउ त बाबु, अलिकति पछाडि जाउ त थोरै। यो रबडमा के पनि छैन है। अब तपाईँहरूको आँखा अगाडि यो हेर्दा हेर्दै यो कसरी जिउँदो हुन्छ त यहाँ हेर्नुहोस्। अब पहिला यो बल गायब गरेर देखाइदिउँ है।
त मैले मसँग हालिदिएपछि मात्रै
मलाई थाहा छ तपाईँहरूले आफ्नो दुनियाँमा धेरै कुराहरू हेर्नुभयो, धेरै कुराहरू सिक्नुभयो।
होइन।
बल छ भाइ हातमा?
ए
यस्तो बल उडेको भाइले कहिले देखेको छ?
छैन।
एकछिन बस्नु त, यो बलमा अलिकति मैले जानेको दुईटा म मन्त्र हानिदिउँ पहिला।
ल हानिदिनु।
तपाईँलाई मन्त्र हान्न आउँछ?
हेलो, आउँदैन।
मैले सिकाइदिएँ भने तपाईँ सिक्ने हो?
ल सिक्ने होला।
उयो पक्रिनुहोस् त्यसो भए एकपल्ट।
के होइन, उहाँ गएर कल गरेको।
यो बलमा तिनपल्ट पहिला घुमाइदिनुहोस् दाहिनेतिरबाट, यता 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 यताबाट।
अलि म पछि कल गर्छु।
कतिपल्ट घुमाउनु भयो?
तिनचोटि
यसमा अब एकपल्ट जोडले फुक्नुहोस्। कसरी फुक्ने फेरि तरिका सिक्नु फेरि। यसमा जादुलाई जसरी फुक्नुपर्छ फेरि।
हो गर्ने होइन,
मुखबाट फुक्दाखेरि हावा नआओस्, आवाज मात्रै आओस्। ल एकपल्ट फुकेर हेर्नु।
हो गर्ने होइन, हो
अब यसरी फुक्नुहोस् एकपल्ट, अघि भाइले सिकाइसक्यो हो। अब यसरी फुक्नुहोस्, छो।
छो
अब मैले जस्तो फटाफट फुक्नुहोस्, भन्नुहोस् चोरफोर घुसफोर ठुस।
छो।
गुरगुर होइन, गुरगुर होइन, आएन।
आएन आएन।
गरिराखे भए पो बानी पर्छ त, नगरिकन कहाँ बानी पर्छ त होइन।
त्यही त कति छ।
बल तपाईँको हातमा छ, यसलाई गायब गरिदिउँ।
ल गरिदिनु, ल सिक्ने हो।
मैले मन्त्र सिकाइदिएँ, सिक्ने हो। दुईवटा मन्त्र छ, तपाईँ जुन मनपर्छ त्यही भन्नु है।
ल
एउटा रुपियाँ बनाउने मन्त्र छ, एउटा खानेकुरा बनाउने मन्त्र छ। तपाईँ कुन सिक्ने हो?
रुपियाँ बनाउने।
ल पहिला बल उडाइदिउँ ल, अनि म रुपियाँ बनाउने मन्त्र सिकाइदिउँ। ल उठ्नुहोस्, च्यापै पक्रिनुहोस्। ए मेरो दाजुभाइ, बल उयो हातमा छ, मेरो हात खाली, बल जान्छ माथि। तर एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, जादु हेर्नुहोस्, कहिले पनि जादु गर्नेको अनुहारमा नहेर्नुहोस्। किन? जादु गर्नेको अनुहारमा हेर्नुभयो भने उसले गरेको चलाकीहरू तपाईँले पक्रिन सक्नुहुन्न।
मेरो मोबाइलमा नै हुनुपर्छ नि फेरि है।
जादु हेर्ने बेलामा जहिले हेर्दाखेरि पनि उसको हातहरूमा हेर्नुपर्छ।
ल आज यो पुरै पुरै
अब यहाँ हेर्नुहोस्, हात मेरो खाली छ भाइ। मैले रुमालको दुईटा छेउ समातेँ कि बल समातेँ?
खाली छ, छेउ समात्यो छैन।
बलमा हात त लगाएको छैन नि। मैले छोडिदिनु भनेपछि छोडिदिनु है।
ल
मैले एक भन्दाखेरि औँलालाई सिधा यसो गर्नुहोस् है, दुई भन्दाखेरि यसरी छौने, तिन भन्दाखेरि यसमा ठेलिदिनुहोस् है।
ए ल
लौ रेडी, एक औँला सिधा गर्नु, त्यसरी होइन, यसरी कहाँ पृथ्वी नाम साले जस्तो यसो गर्नु लाग्यो सिधा।
जे प्यान्ट त यही
ल
लौ रेडी, दुई छौनुहोस्, तिन भनेपछि ठेलिदिनुहोस् है। लौ रेडी, तिन ठेलिदिनुहोस्। ताली पड्काउनुहोस् त दाजुभाइ जोडले, अलिक जोडले पड्काउनुहोस् न, अलिक जोडले, रमाइलो हो। रुमाल हेर्नुहोस्, यताबाट यो खाली छ, यताबाट खाली छ। रुमाल यो खाली, रुमाललाई मैले यहाँ झारिदिएँ, यहाँ राखिदिएँ। टकटकाएर हेर्दाखेरि पनि हुन्छ, यसरी टकटकाउनु न, यसरी
ज्याकेटको
छ त छैन।
छैन।
जाली छ।
यसलाई यहाँ राखिदिएँ मैले। अब कतिले के सोच्नुभयो, यो दाइले रुमाल यसरी टाँस्दाखेरि यो ज्यानमा लुकायो होला, ज्यानमा हालेको छैन। ल बस्नु, अब बल निकाल्नु। ल भन्नु नडराइकन, ए दाइ यो बल कहाँ गयो?
ए दाइ, यो बल कहाँ गयो?
छ तपाईँको तागत, बल गएको ठाउँमा मलाई पनि पुऱ्याइदिनुहोस् भन्नु।
छ तपाईँको तागत। बल गएको म त नजाने, तपाईँ जानु।
तपाईँ नजाने, बल गएको ठाउँमा तपाईँ जानुहुन्न।
नजाने नजाने, निकाल्दिनँ।
बल निकालिदिउँ त अब। ल भन्नुहोस्, बल तपाईँको जादुले गयो कि मेरो जादुले गयो?
मैले नै समातेको थियो, मैले नै फो गरेको थियो, मेरो जादुले गयो।
ए तपाईँको जादुले गयो। अर्को फेरि बल ल्याएर दिन्छु, तपाईँको जादुले फेरि हराउन सक्नुहुन्छ?
सक्दिनँ त्यस्तो त।
सक्दैन है। ल अब त्यसो भए मन्त्र सिकौँ है त।
ल
तपाईँ यो हड्डी समाउनुहोस्, म यो छुरी समाउँछु। अलिकति माटो टिप्नुहोस्, यसरी माटोलाई हातमा राख्नुहोस्, यसरी सबैले देख्ने गरेर राख्नु कि देख्ने गरेर। यो माटोमा अहिले फुक्यो भने यो माटो उड्छ कि उड्दैन?
उड्छ,
यसलाई बन्द गऱ्यो भने फुकेर यो उड्छ त?
उड्दैन।
म उडाइदिउँ, पहिला मेरो हातमा ट्राई गरौँ अनि तपाईँको हातबाट है।
ल उडाइदिनु। ल
एक दुई, यहाँ हेर्नुहोस् पहिला, उड्यो त?
उडेन
उडेन। त्यहाँ हेर्नुहोस् त, उडेको छैन है।
उडेन, छैन।
त्यो माटो फ्यालिदिनुहोस्।
अलिक मन्त्र लागेन।
ल मन्त्र
ल अर्को माटो टिपेर राख्नुभयो, मैले पनि माटो राखेँ है। यसलाई यसरी दल दिनुहोस्, दल दिनु।
दलिदियो। ल
यसरी दल्दाखेरि म ढाँट्न त ढाँट्दिनँ है दाजुभाइ, यसरी दल्दाखेरि माटो त अलिअलि झर्छ झर्दैन म भन्न सक्दिनँ, तर त्यही पनि अब यो माटो उडेर के हुँदो रहेछ यहाँ हेर्नुहोस् है। यो माटोमा भित्र हावा जान नदिनु, यसलाई सिधा बन्द गरिदिनुहोस्। हड्डी छ हातमा, यसरी छौनुहोस्,
छ
मोटी मारेको
यसरी यसरी छौनु, त्यहाँ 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 नखोल्नु है, पहिला पहिला यहाँ हेरौँ।
ल ल
बाबु अलिकति पर जाउँ त, 1 2 यहाँ हेर्नु
ल त्यो त आयो त।
आयो है। अब त्यता हेर्नुहोस्,
आएन मेरोमा त आएन, लागेन,
तपाईँकोमा आएन, जादु लाएन तपाईँको। उ त्यो रुपियाँ समाउनुहोस्, त्यसलाई तन्काएर हेर्नुहोस्, एउटा छ कि दुईवटा छ?
एउटै छ, छैन।
दुईवटा त छैन नि। यसलाई म दुईवटा बनाएर देखाइदिउँ त, तपाईँले तान्दाखेरि त्यो दुईवटा भयो।
ल देखाइदिनु। भएन।
ए दाजुभाइ, तपाईँहरू सिक्ने यस्तो रुपियाँ बनाउन, काम धन्दा नोकरी व्यापार बिजनेस सिजनेस सब छोडिदिनुहोस्, घरमा बस्नुहोस्, मजाले रुपियाँ बनाउनु। तरिका कसरी त रुपियाँ बनाउन सिक्न के यस्तो मान्छेको हड्डी बोक्नु पर्छ?
दुई रुपियाँ बनाएर के गर्नु?
पर्दैन। यस्तो मान्छे भेला पारेर बस्नुपर्छ? पर्दैन। तपाईँले यो रुपियाँ बनाउनु दुईवटा नियम तपाईँले बार्न सक्नुभयो भने तपाईँलाई यो रुपियाँ बनाउने मन्त्र आफै आउँछ। कसरी आउँछ त? ल सुन्नुहोस्, यो रुपियाँ बनाउन सिक्नु छ भने 22 दिन नखानु, 42 दिन नहग्नु, मन्त्र आफै कण्ठ भएर आउँछ।
कहाँ त्यस्तो त मरिहाल्छ, मर्छ छ बनाइदिनु।
पर्दैन। यो रुपियाँ एउटा छ, यसलाई दुईवटा बनाइदिउँ। पहिला मेरो हातबाट ट्राई गर्छु, मेरो हातबाट भयो भने भयो, भएन भने म तपाईँको हातबाट चेक गर्छु है।
ल
तपाईँले ढाँट्ने गरेको छ कि छैन?
अलिअलि त आइहाल्छ, जसले पनि ढाँटिहाल्छ नि।
तर यहाँ चाहिँ अहिले नढाँट्नु है।
ए ल
यहाँ हेर्नु हो, फुक्नुहोस्,
हो,
रुपियाँ नढाँटी भन्नुहोस्। यो मेरो मुठीमा कतिवटा छ?
एउटा छ,
एउटा छ है दाजुभाइ, दुईवटा छैन। खोलेर देखाउन सक्छु, विश्वास छैन भने यहाँ हेर्नु, रुपियाँ एउटै छ, यसमा अर्को रुपियाँ जोडा छैन, गाँसिया छैन, रुपियाँ एउटै छ, हात खाली छ। ल भाइ, भिडियो कोच बनायो तिमीले, उता मान्छेलाई छेक्यो, उतापट्टि बस्देऊ न एकछिन, सबैले देखोस् क्या यो काम। बस न बस, सिधा बस। जाने लड्ने कोसित?
जाने हो लड्ने तपाईँसँग होइन, उयो भाइसँग
ए भाइ मसित मिल्दैन
मिल्दैन, गुरुसँग मिल्छ।
मसँग लड्ने रे।
अहिले, होइन अहिले, होइन अहिले होइन, बस्नु न, अहिले हान्न जान लाग्छ मान्छे त आँटिलो पो रहेछ।
पछाडि सर नानी।
यहाँ हेर्नु, यहाँ हेर्नु, ल छिटो गर भाइ, छिटो गर नि, छिटो पटेल नुगाडी हाल्नुपर्छ, ल छिटो गर।
नुगाइनु नि त, भइसक्यो त।
रुपियाँ दुईवटा बनाउन गइरहेको छु है। यहाँ हेर्नुहोस्, मेरो गोजीमा अर्को रुपियाँ छ भने दुईवटा बन्छ, मेरो झोलामा छ भने बन्छ, गोजीमा र झोलामा छैन भने बन्दैन।
ल
तर म तपाईँहरूको आँखा छल्छु, अलिकति आँखालाई ध्यान दिएर अलिकति तेजिलो पारेर हेर्नु, नढाँट्नु है भाइ।
ल
यसरी फुक्नुहोस्, फो भन्नुहोस्, ए मसान, यो एउटा रुपियाँलाई दुईवटा पार्दे।
हो, ए मसान, एउटा रुपियाँलाई दुईटा पार्दे,
यहाँ हेर्नुहोस्, मेरो मुठीमा कतिवटा छ रुपियाँ,
एउटा छ।
तपाईँ भन्नुहोस् त। गोजीबाट झिकेर बनाइदिउँ,
कहाँ गोजीबाट झिकेर बनाउँछु, यत्तिकै बनाउने नि
झोलाबाट झिकेर बनाइदिउँ?
नै, झोलाबाट नि नै हुन्न।
झोलाबाट हुन्न। यहाँ कतिवटा छ?
एउटा छ।
एउटा छ है। यहाँ झोलाबाट रुपियाँ झिकाल्न लगाएको होइन। यता भाइले के भन्नुभयो, झोलाबाट झिकाल्न भ्याउन लायो भन्दै हुनुहुन्छ। यो जडीबुटीको डिब्बा निकाले हो, रुपियाँ मुठीमा एउटा छ, यो जडीबुटीको डिब्बालाई 3 पल्ट यसरी घुमाइदिन्छु, मेरो हातमा रुपियाँ दुईवटा बन्छ। हेर्नु,
हाल्यो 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 हाल्यो
घुमाएको छैन, यहाँ हालेको छैन, हेर्नु त, यहाँ हालेको छैन, यहाँ छैन, हेर्नु, यहाँ छैन, छैन,
हाल्यो हाल्यो।
हालेको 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 फेरि गायब भयो।
खै ल रुपियाँ बनाउनु खोजेको दिउँसो दिउँसो सबैले हाले हाले भन्ने।
दिउँसै हाल्नु हुँदैन दाइ,
यहाँ सुन्नुहोस्, रुपियाँ मैले यो डिब्बामा सँगै मैले रुपियाँ झिकेर मैले हालेको हो, होइन म भन्दिनँ, हालेको हो, तर कहाँ गयो त?
दिउँसै हाल्नु हुँदैन के,
दुईवटा रुपियाँ हुनुपर्नेमा एउटाको एउटै छ। भयो, फेरि एकपल्ट हेर्नु है, तपाईँहरूले कुरा बुझ्नु भएन, अब राम्रोसित बुझ्नुहुन्छ।
दिउँसै हाल्नु हुँदैन नि दाइ,
यहाँ हेर्नु, यसलाई मैले दुईवटा पार्छु भनेको हातमा अर्को छैन। हौ, यसरी फुक्नुहोस्,
हो,
रुपियाँ यो मुठीमा एउटा छ, दुईवटा छैन, यसलाई दुईवटा बनाउने भनेको, तर यहाँ कतिले डिस्टर्ब गरिदिनु भयो, दुईवटा भइसकेको थियो, हाले हाले भनिदिनु भयो, एउटा रुपियाँ गायब भयो। हेर्नु, अब यहाँ रुपियाँ एउटै छ, तपाईँहरूलाई शङ्का लाग्यो हो, खोलेर देखाउन सक्छु भाइ, कतिवटा छ?
दिउँसै कहाँ हाल्नुहुन्छ?
एउटा छ।
एउटा छ। तपाईँलाई शङ्का लाग्यो भए खोलेर देखाउँछु, तर सुन्नुहोस्, आँखाले देखेको कुरा सही हुन्छ भने कानले सुनेको कुराहरू गलत हुन्छ। यो मेरो मुठीमा रुपियाँ एउटै छ, यहाँ हेर्नु, यहाँ अरू रुपियाँ छैन। अब म यो झोलामा पनि छुँदिनँ। यो झोलाबाट मैले झिकेर, मैले केही झिकेँ यो झोलामा छोएँ भने मेरो हातमा पक्रिन पाउनुहुन्छ है तपाईँहरूले। हात मेरो खाली छ, यो औँठी र रुपियाँ बाहेक केही पनि छैन। आँखालाई ध्यान दिएर अलिकति तेजिलो पारेर हेर्नुहोस्, रुपियाँ मेरो हातमा एउटै छ, यहाँ हेर्नु।
एउटै छ।
हो, फेरि मुखमा हाले होइन नि, फेरि फुक्नु मात्र लागेको। फुक्नुहोस् भाइ, यहाँ नढाँट्नुहोस् है।
हो
आइज, दुईटा बनाइदे भन्नुहोस् दाईको हातमा,
आइज, दुईटा बनाइदे दाइ, मेरो हातमा नि कहाँ दाइको हातमा?
पहिला मेरो हातमा, पहिला मेरो हातबाट, अनि मेरो हातबाट भएन भने अनि तपाईँको हातबाट है। रुपियाँ यहाँ एउटै छ, दुईटा छैन।
एउटै छ, दुईटा छैन।
तर यसलाई दुईटा पार्छु भनेको, झोलामा हात लाउँदिनँ, गोजीमा हात लाउँदिनँ, तर त्यही पनि रुपियाँ दुईटा हुन्छ।
पार्छु भनेको
हेर्नु कसरी हुन्छ यहाँ हेर्नु।
फेरि हाल्यो, फेरि हाल्यो, फेरि हाल्यो,
हाले छैन, हाले छैन, हेर्नुहोस् न कहाँ हालेको छ यार।
यहाँ नि हाल्यो
हाले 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 भन्नुहुन्छ फेरि।
हालेको हो।
हाल्न त हालेको थियो, कहाँ पुग्यो?
रुपियाँ एउटै हो तपाईँ, यहाँ सुन्नुहोस्, रुपियाँ एउटै हो, तपाईँहरूको आँखाको धोका हो। एकपल्ट फेरि यहाँ हेर्नुहोस् है। ल दुईटा हात यसो गर्नु, यहाँबाट बनाउँछु, यहाँबाट भयो भने भयो, भएन भने यहाँबाट बनाउँछु है। हो, फुक्नुहोस्,
हो
आइज,
आइज,
मेरो हातमा बनाइदिए भन्नुहोस्।
मेरो हातमा बनाइदे।
यो मुठीमा कतिवटा रुपियाँ छ भन्नुहोस् त?
एउटा छ,
एउटा छ। दुईटा बनाउँछु भनेको दुईटा भएको छैन।
छैन,
फेरि भन्नुहोस् त, गोजी झिकेर हालिदिए हुन्छ यसमा?
हुँदैन, अब हुँदैन,
झोलाबाट झिकेर हालिदिए हुन्छ? हुँदैन। गोजीबाट र झोलाबाट झिकेर मैले हालिदिएँ भने फेरि कतिले हाले हाले भनिदिनुहुन्छ, यहाँ अहिले काम बिग्रिन्छ, म यो गोजीमा पनि छुन्न, म यो झोलामा पनि छुन्न, यो मेरो हातमा मुठीमा रुपियाँ एउटा छ, यसलाई म दुईटा बनाउन गइराखेको छु, उयो भाइको हातमा हालिदिन्छु, दुईटा हुन्छ। हेर्नु, हातलाई सिधा गर्नु त फराकिलो पार्नु, सबैले देखोस्। रुपियाँ पायो भाइले, च्यापै पक्रिनु न, मुठी होइन के रुपियाँ भनेको, मुठी होइन।
छैन,
यहाँ छ त, यहाँ कतिवटा छ?
छैन, एउटा छ।
यसलाई एकपल्ट जोडले फुक्दिनुहोस्, यहाँ राखेर दुईटा पारिदिन्छु, अलि जोडले
हो हो
फुक्नुहोस् त। खाना खानु भएको थिएन अनि फुक्ने भने कहाँ लत्तै पैसा खाइदियो।
थाहा थियो नि, कहाँ हालिदिएको त?
हेर्नु न, यहाँ 1 रुपियाँको बोनी भएको छैन, 2 रुपियाँ खती गराइदियो। हेर्नु भाइ, खै मेरो रुपियाँ ल्याउनुहोस् त,
कहाँ नि, कहाँ दिन्छ अब त मैले हालिदिएछु, म जान्छु अब।
यता आउनु, यता आउनु। ए मसान, यो मान्छे भाग्यो भने अहिले पेटमा अहिले 10-20 वटा कोइन बनाइदियो है,
कहाँ त्यस्तो हुन्छ हुँदैन, भाग्दिनँ त्यसो भए,
निकाल्नु पर्यो नि त। अब ल भन्नुहोस्, मेरो रुपियाँ तपाईँ सुखले दिने कि दुःखले दिने?
आउँदा कोही नै आउँछ नि त,
सुखले दिने।
सुखले चुप्लाएर दिनुहोस्,
अनि कहाँबाट दिने त नि? खुवाइदिन्छ नि आफै, अनि ल निकालिदिनु।
म निकालिदिउँ। सोध्नुहोस् त ए भाइ, त्यो फुकेको रुपियाँ कहाँ गयो भन्नुहोस् त।
ए भाइ फुकेको रुपियाँ कहाँ गयो?
पेटभित्र गयो नि।
ल कस्तो कुरा गर्छ,
निकाल्नुपर्छ, पेटबाट निकाल्नुपर्छ। पेटबाट रुपियाँ निकालेन भने तपाईँको भुँडी फुल्दै जान्छ, फेरि चिर्न लैजानु पर्छ, अरू हस्पिटलमा लगेर चिरिँदैन, फेरि यो प्रस्तुतिगिरी यो थापाथली लिएर जानुपर्छ।
कहाँ हुँदैन, निकालिदिने अब त, निकालिदिनु।
निकालिदिउँ रुपियाँ। ल पेट फुलाउनुहोस् त्यसो भए, यसरी अलि यसरी फुलाउनु, यसरी यसरी के यसरी,
अनि पेटै छैन त, अनि यत्रै हो, अनि यत्रै हो।
ए यत्रै हो। कति महिनाको हो त यो पेट?
यो कहाँ तलको फुलाएर आएको?
कहाँ म महिना भनेको 22 वर्षको, ल झिक्दिनँ।
ए कति वर्षको हो यो? रुपियाँ झिकिदिउँ। दुई तरिकाले आउँछ, एउटा आइडियाले एउटा चलाखीले, दुईटामा एउटा रोज्नु।
मजाले
ल भन्नु, आइडियाले निकालिदिउँ कि चलाखीले निकालिदिउँ?
आइडियाले चलाखीले त के निकाल्नु,
आइडियाले निकालिदिउँ,
कहाँ आइडिया भनेर चक्कु झिकेर हो, कहाँ हुँदैन त्यस्तो आइडिया चक्कु झिकेर।
होइन आइडिया लाउनु ला। भन्नुहोस् ए दाइ, रुपियाँ झिकिदिनुहोस्।
ए दाइ रुपियाँ झिक्दिनुहोस्,
यसको नाम के हो थाहा छ?
चक्कु हो
होइन, यसको नाम जादुको भाषाबाट के भन्छ भनिदिउँ?
के भन्छ,
श्रीराम शरण भुँडीमा छिरन उतानो परण।
अनि छिरेसी त परिहाल्छ नि, अनि
छुरी हानेर रुपियाँ झिकिदिउँ, छुरी हानेर झिकिदिउँ कि नहानी झिकिदिउँ?
नझिक्ने, न न नहानी झिक्ने।
ए भाइ, अघिको पहेँलो बल पनि भाइको हातबाट गयो माथि, दुईको कोइन पनि गयो, अब त्यो निकाल्न पर्यो।
हजुर गयो गयो पर्यो,
निकाल्ने कि ननिकाल्ने?
निकाल्ने हो।
सोध्नु त भाइ, कसरी निकाल्ने,
भाइ कसरी निकाल्ने,
अब म पनि जानुपर्ने भयो
कहाँ जाने अरे,
कहाँ जाने?
पेटभित्र।
कहाँ पेटभित्र मेरो कहाँ पेटभित्र फुटिहाल्छ नि,
बल त निकाल्नु पर्यो नि त,
यो मान्छे लगभग एउटा कुरामा कुरा गरौँ, रमाइलो हो, रमाइलो नगरिकन मजा आउन्न। यो मान्छे तपाईँको पेटमा छिर्यो भने तपाईँको पेट कत्रो हुन्छ?
कहाँ फुटिहाल्छ नि यत्रो मात्र
यसलाई पेटभित्र छिराइदिउँ कि बल र रुपियाँ लिन माथि उडाइदिउँ?
माथि उडाइदिनु।
जाने हो?
जाने हो।
यो भाइको कम्मरमा यस्तो गोजीतिर, यस्तो खुट्टातिर, यस्तो काखीतिर छामेर हेर्नु त मान्छे उड्ने कुनै स्प्रिङ हालेछ कि?
यता
राम्रोसित चेक गर्नु भाइ।
कहाँ अन्त
मैले यता यता चेक गर्नु भने कहाँ मिटर बक्समा गएर कतिको बिल उठेर रहेछ। जाने भाइ कसरी जाने हो?
जाने हो, हात बाँधेर जाने हो।
के भन्छ
बिल कतिको उठ्यो रहेछ?
हात बाँधेर पो भन्छ त,
भाइको गलबन्दी भयो भने हुन्छ।
एकछिन तपाईँको गलबन्दी मलाई सापट दिनुहुन्छ,
फेरि जस्ता त्यस्तै दिनुपर्छ नि फेरि।
जस्ताको तस्तै आउँछ।
हरायो भने 300 तिराउँदै।
बरु 300को 600 दिउँला बरु हुन्छ।
ल ल ल,
पहिला झार्नु यसलाई, यो भाइको दुईटा हात कसेर बाँधिदिनु।
मरे मरोस्,
मऱ्यो भने मेरो जिम्मा, भाइको तपाईँको जिम्मा। तपाईँ मरेको जिम्मा लिने कि भाइको जिम्मा लिने?
म भाएको।
ल म मरेको जिम्मा लिन्छु, मर्ने गरेर बाँध्नुहोस्, मरे पनि मरोस्, सरकारी केटा यसलाई बुझाएर अर्को ल्यायो।
ल ल ल,
अब अलिकति तल जाऊ तिमी,
ओए ओए ओए, कहाँ घाँटीमा बाँध्दैछ?
घाँटीमा होइन, हातमा, हातमा
मरे मरोस् भने
होइन, हातमा बाँध्नु न, हातमा।
ए हातमा
अलिक छिटो बाँध्नुहोस्
मर्ने गरी भने त अलिक कसेर
घाँटीमा बाँध्नु पऱ्यो नि, घाँटीमा बाँध्नु न अलिक। मर्ने बाँध्यो भने त घाँटीमा बाँध्नु परेन।
मर्ने गरी त कहाँ घाँटीमा बाँध्यो भने मान्छे मर्दैन।
ल, एकैचोटि घाँटीमा बाँध्नु ल।
मर्ने गरी भने हातमा पो मर्ने गरी भने त नि।
हातमा के नै हुन्छ र त्यो हातमा बाँध्नुहुन्छ
त्यही हो भने हातमा त के त हुन्छ नि, अलिक
त्यही त नि।
हुन त के नै हुन्छ र, बोल्दैमा के नै हुन्छ र, होइन र?
लट्ठी बाँध्यो भने केही पनि हुँदैन।
अलिकति पछाडि जाउँ त ल।
त्यही त नि, घाँटीमा बाँध्नु न अनि पहिला अलिक।
घाँटीमा बाँध्यो भने।
ए भाइ कति गाँठो पारे?
ए कति गाँठो कति गाँठो।
कति भयो कति भयो? हात बाँधे हो?
हो
यसरी हात कसको बाँध्छ भाइ?
चोरको
तपाईँको धान गहुँ मकै रुपियाँ पैसा केही बिगार्न गएको थियो अनि किन बाँध्नु भयो त?
थिएन, तपाईँले बान भनेर बान।
ए भाइ मेरो अर्डरले तिम्रो हात बाँधिदियो, अब यहाँ भएको जम्मै मान्छेको अर्डर लिएर यो भाइलाई कहाँ हालिदिउँ?
हजुर बाँध्यो अर्डर उयो हवाईजहाजमा हालिदिनु यो टोकरीभित्र।
यो भित्र आउनुहोस् त, बस्नु पर्दैन, आउनु हेर्ने मात्रै।
कहाँ टोकरीभित्र बस्दैन म।
रमाइलो पो गरेको त, कहाँ मान्छेलाई यस्तो भित्र हाल्छु त? हाले पनि म तपाईँलाई सोधेर मात्रै, विचार गरेर मात्रै हाल्छु कि त्यत्तिकै हाल्दिनँ। तपाईँ कहिले यस्तोमा छिरेको छ?
छैन।
र तपाईँ नढाँटी भन्नुहोस्, यो भित्र अहिले म कसलाई हालिदिउँ त?
यो भाइलाई हाल्नु।
भाइ कसलाई हालिदिउँ?
उहाँलाई हालिदिनु,
कसलाई हालिदिउँ?
होइन उहाँलाई हाल्नु,
उहाँलाई हालिदिनु,
कसलाई हालिदिउँ?
होइन उहाँलाई,
होइन उहाँलाई हालिदिनु।
भएन भएन भएन, यसरी मजा आएन।
उहाँलाई।
उसले उसलाई देखाउने, उसले उसलाई देखाउने, यसरी मजै आउँदैन नि, त्यतिकै टाइम मात्रै जान्छ। ल भन्नुहोस्, नेपाली कायदा सबैलाई फाइदा, एउटा हाम्रो नेपाली ठेट मन्त्र, जति लाए जति भट्टाए नि कहिले पनि लाग्दैन।
ल ल ल,
ल भन्नुहोस्, सबैले बुझोस्, रमाइलो हुन्छ। अन्तरु मन्तरु
अन्तरु मन्तरु
तलबाट ओर्लेर हेरिदिउँ न।
दुईजना मान्छे एकैपल्ट छिरन्तरु,
हेलो ओ सर,
दुईजना मान्छे एकैपल्ट छिरन्तरु,
तल बरु भित्र आएर हेरौँ,
को को छिरन्तरु?
गुरु र चेला छिरन्तरु।
तल ओर्लिउँ न।
केही फरक पर्दैन, हेर्न दिनु न अनि।
यो र म छिर, यो भाइ र म यहाँ भित्र छिरे पनि बाहिरबाट जादु कसले लाउँछ त?
छोपिदिन्छु भागिदिन्छु।
छोपिदिने मात्रै काम, अरू आउनु भाइ, म यहाँ माथि नचढ्दिउँ भाइ, करेन्ट लाग्छ त्यसो।
हेलो तल झरौँ न हो।
लाग्दै लाग्दैन।
ल भाइ यता आऊ, पहिला ऊ यो भाइलाई छिराइदिउँ,
आयो त
ल छिराइदिनु।
अनि यो भाइ गएपछि जाँदो रहेछ कि जाँदैन रहेछ अनि तपाईँ विचार गर्नु होला है।
अँ ल यो भाइ गयो भने त म
ल बस।
त्यसपछि बाहिर निक्लेछ क्या अनि
ए मान्छे उठ्छ एयरपोर्टमा हवाई जहाज रे, यसको नाम चाहिँ सफाइ जहाज।
सबै
सबै
केही छ भाइ?
मान्छे हाल्यो
केही छैन,
चारैतिर हेर्नु, केही देखिन्छ?
सब भइहाल्यो।
केही छैन।
म छैन।
तपाईँ त छ नि, अरू केही छैन भने नि।
यसलाई छोपिदिउँ कि तपाईँलाई छोपिदिउँ?
कहीँ यो भाइलाई
यो भाइलाई छोपिदिउँ है।
डराउनु रहेछ क्या।
पलेटी कसरी जाने?
उनीहरू बाहिर उसले बनाउँछ, उ गराउँछ, त्यहाँभित्र डराउँछ क्या।
ताली पड्काउनुहोस् त दाजुभाइ जोडले।
अन्डा ल्याउँछ, अनि यहाँबाट खान्छ, यहाँबाट निकालिदिन्छ होइन। जादु हो कि यो के जादु गरे
आउनुहोस् यता बाबु, छोप्ने कुरा दिएँ, अब तिमी जाऊ।
हजुर अब एउटा यस्तो सुत्केरी मरेर तन्ना दिनु।
यो सुत्केरी मरेको तन्ना
यिनीहरू दुईजना
यो जादुको काम हो कि हरेक चिज बोकेर हिँड्नुपर्छ। अब घिन मानेर के गर्नु होइन?
कहाँ अनि सुत्केरी मऱ्यो तन्ना उठ्छ त।
तपाईँ यो तन्ना छुने कि नछुने?
गएर
नछुने नछुने।
नछुने। म जबरजस्ती तपाईँलाई छुँदा पनि छुँदिनँ। यसो गर्नुहोस्, अलिकति माटो टिप्नुहोस्।
तपाईँ एकछिन हल्ला नआउनु। कति हल्ला गरे?
भन्नु जय पशुपतिनाथ।
जे भयो
छैयो।
छुयो
अब समाउनु के फरक पर्दैन।
कहाँ छैन त अनि यसको?
केही हुँदैन, 9 महिनापछि बच्चा हुन्छ।
चोखिने तरिका पनि म सिकाइदिन्छु के।
ए ल ल।
तपाईँले यो सुत्केरी मरेको तन्ना छोइहाल्नुभयो, अब तपाईँ चोखिनु पर्यो। चोखिनेलाई के गर्नु पर्दैन, यो जुन महिनामा शनिबार पर्दैन त्यो बारमा गएर नारायणीमा गएर नुहाएपछि चोखिन्छ।
कहाँ जुन बारमा नि शनिबार परिहाल्छ त नि,
अब नपर्ने बार पनि आउँदैछ नि भाइ, समाउनु न।
कहाँ आउँछ त्यस्तो?
अब 21औं शताब्दी, यहाँ के के को यहाँ परिवर्तन भइसकेको छ। दुईतिर तन्काउनुहोस्, अलि तन्काउनुहोस्।
ल
कपडा उल्टो भयो, यतापट्टि समाउनु त तपाईँ, अलिक तन्काउनुहोस्।
चक्कुमै भाइ, चक्कुमा बढ होला।
ल भाइ जाऊ,
हेर्नुहोस् है, अझै जाडो जाडो भएको हो।
ल भन। अब जाडो बढ्न लाग्यो भाइ, जाडो नभए के हुन्छ त, गर्मी हुन्छ त।
अर्को एउटा तन्ना चाहियो।
अब अर्को तन्ना छैन भाइ।
पैसा कति
यो भाइको पाइट भए नि हुन्छ।
भाइ
कहाँ मेरो पाइन्ट भन्दा
यो भाइ जान्छ अरे, मसित अर्को कपडा छैन, यसलाई उडाइदिउँ। यो गरिबको बच्चा एकपल्ट प्यान्ट खोलेर उडाइदिउँ न।
ज्याकेट हालिदिनु न,
कहाँ हुँदैन त्यस्तो त, पाइन्ट
अहिले ल्याउँदा भइहाल्छ नि।
प्यान्ट दिन मिल्दैन रे भाइ, त्यत्तिकै जाऊ है।
मिल्दैन,
होइन, पाइटै चाहिन्छ दाइ।
होइन त्यत्तिकै जाऊ आज।
हुन्छ
भित्र अर्को लुगा लाग्छ कि छैन तपाईँको?
सानो लाग्छ, मिल्दैन।
मिल्दैन त्यसो भए। आउनुहोस् भाइ।
हजुर,
यदि तँलाई यो भाइले प्यान्ट खोलेर दियो भने फेरि घर कसरी जान्छ नि?
अगाडिपट्टि हात लाउँछ, उलाला गर्दै दौडिन्छ।
कहाँ यार जे पाइ त्यो बोलिरहेको छ अरे यो मान्छे त, मिल्दैन।
मिल्दैन भन्नु न। त्यसो भए एउटा रमाइलो एकछिन टाइम पास गर्ने हो। यो दाहिने खुट्टाले यो कपडा थिचिदिनुहोस्, देब्रे खुट्टाले यतापट्टि थिचिदिनु,
ल
यो कपडालाई यत्तिकै समाउनु,
ल
यो कपडालाई तल पनि नझार्नु, यसलाई माथि पनि नतान्नु।
ल
यो भाइले जादु जानेको रहेछ भने यहाँबाट उड्छ, जादु बिर्सेको रहेछ भने यो कपडा, यो फलामको छोप्ने कुराहरू पल्टाएर भाग्न खोज्छ। यो कपडाहरू हल्लाएर यो फलामको छोप्ने कुरा पल्टाएर भाग्न खोज्यो भने ऊ यो हातको समाएको कपडा छोडिदिनु, दुई हातले यो रबड समाउनु, यसलाई जतिपल्ट भेट्छ त्यतिपल्ट हान्नु।
ओ अहिले चाहिँ होइन नि फेरि दाइ, अहिले हान्ला हेर्नु है,
अहिले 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 होइन नि फेरि, अहिले नहान्नु है, अहिले नहान्नु, यताउति गडबड गऱ्यो भने मात्रै।
लाई हान्न हेर्नु है दाइ, हेर्नु
अलिक उताको मान्छे अलिक टाढा भयो, अलिकति नजिक आउनुहोस् न।
अब बढी बढी बल्यो भने त हानिदिन्छु।
हेत्तेरिका तपाईँहरू झन् नजिक आउनुहोस् भने झन् उता उता जानुहुन्छ। अनि यता आउनुहोस् न, मान्छे भनेको टाढाबाट देखिन्छ र थाहा नै हुँदैन। अलि यता आउनुहोस् त, अलिकति यता मान्छे बाटो पनि हिँड्छ नि। ए भाइ जान त जा, त्यत्तिकै नजा है,
हजुर, जाने हो। त्यतिकै त जाँदैन दाइ,
केही कुरा बुझाएर मात्रै जा।
जाने हो।
सोध्नुहोस् त भाइ, तँ कहाँ जाने हो?
ओ भाइ कहाँ जाने हो?
म आकाशमा जाने हो,
कहाँ आकाशमा जाने भन्छ, म त नजाने।
तपाईँ जाने हो? त्यो नगए पनि सोध्नुहोस् न, मलाई लाने हो
मलाई लाने हो?
छोड्दै छोड्दिनँ,
मैले तेरो बाबु के खाइदिएछ त?
भाइ? पौसाउको नामले पनि झन् यो रिसाउँछ कि सनकबहादुरहरू।
अनि कहाँ मलाई छोड्दै छोड्दैन भन्छ, अनि
सोध्नु, लग्यो भने मलाई कहाँ लाने?
मलाई लग्यो भने कहाँ लाने?
सिधै आएर यहाँ डगेर पोलिदिने हो।
कहाँ कस्तो गरिदिन्छ यार, हुँदैन।
आर्यघाट भन्छ। तपाईँ कहिले आर्यघाट जानु भएको छैन?
छ जानु त गएको छ,
आर्यघाट जाँदाखेरि के गरेर जानुपर्छ?
के गरेर जिउँदै पोल्ने भन्छ है,
आर्यघाट जाँदाखेरि के गरेर जानुपर्छ?
कस्तो के गरेर?
आर्यघाट जाने बेलामा मलाई कुरा ठिक, अस्ति एउटाले मरेपछि मात्रै जान्छ दाइ भन्दै थियो।
मलामी
मलाई पनि गइन्छ, काम परेर पनि घुम्न पनि गइन्छ। सोध्यो त माथिबाट तल आएपछि के बन्ने हो?
माथिबाट तल आएपछि के बन्ने हो?
म त बोका बन्ने हो,
के भन्छ?
बोका बन्ने रे।
अनि त के हो, भएको नभएको दाँत देखाएर मजाले हाँस्यो त तिमीले।
अनि बोका बन्छु भनेर हाँसेको नि त। अनि
सोध्नु मलाई के बनाउने हो?
ए भाइ मलाई के बनाउने हो?
म त बाख्री बनाउने हो, मलाई
कहाँ बाख्री भनेर?
यो बोका बन्छ अरे, तपाईँलाई बाख्री बनाउँछ अरे।
अँ
तपाईँ बन्न पाए पनि रमाइलोको लागि एकछिन भनौँ है, रमाइलो हो। मैले अघि सुरुदेखि भनिरहेको छु, रमाइलो नगरिकन मजा आउन्न, टाइम पास हुन्न।
अँ ल ल ल,
तपाईँ बन्न पाए पनि बोका बन्ने कि बाख्री बन्ने
म बोका बन्ने।
भन्नुहोस्। ए भाइ म बोका भन्नुहोस्।
ए भाइ म बोका।
म बोका हो।
म लम्बु छ क्या, म बोका,
म सानै भयो नि बोका हो।
दुईजना मिलाउनुहोस् है कुरा।
मेरो दारी जुङ्गा आइसक्यो, म बोका क्या, म बोका भने, म बोका, म बोका, म बोका,
म छिप्पिसकेँ नि त। म बोका, म बोका, म बोका, म बोका।
ओ भाइ, ओ भाइ, तपाईँ बोका कि मान्छे?
म बोका भने बोका।
अनि के म बोका, म बोका भन्नु,
अनि म बाख्री
म बोका, म बोका भन्नु।
अनि बाख्री बनाउँछु भन्छ।
कपडा सिधा गर्नु, यो कपडालाई तल पनि नझार्नु, यो कपडालाई माथि पनि नतान्नु।
ल ल,
यो कपडालाई तल माथि भयो भने के हुन्छ भाइ भनेर सोध्नु त।
कपडा तल माथि भयो भने के हुन्छ भाइ?
बोलाउनु।
ओ भाइ, ओ बोका,
बोका होइन भाइ भन्नु, भाइ
ओ भाइ, ओ भाइ,
केटा
केटा मरे क्या हो?
म सराजे खाने विचार गरेँ क्या?
कहाँ? अनि बोल्दै बोल्दैन त, अनि बोल्दै बोल्दैन।
यही भएको मान्छे मर्छ त। अनि तपाईँले यताउति केही गरे होला, यो रिसायो होला, तपाईँले यसलाई गाली गर्नुभएको थियो,
कहाँ यो सबैले हेरिरहेको छ, कहाँ गाली गर्छ यार?
रबरले हाने त छैन नि।
छैन।
बोलाउनुहोस् न, ए केटा, ए भाइ, ओ खेलाडी,
ए केटा, ए भाइ, ए खेलाडी,
बोका बन्ने भने होइन,
हेर्दा त खेलाडी जस्तो छैन।
बोका बन्ने भने होइन, भन्नुहोस्।
अँ बोका बन्ने भने होइन।
ओइ केटा, एउटा खुट्टा राख्नु, अर्को पनि राख्नु, फुचुकै बस्नु, नआत्तिनु है। ल म सानो, यो भाइ त गयो गयो, उसलाई पनि लिएर जाऊ।
कहाँ उसलाई पनि लिएर जाऊ भन,
तपाईँ नजानी,
नजाने।
ल कहाँ गयो?
पक्नुहोस् है, हल्ला नगर्नुहोस्, हल्ला गऱ्यो भने थाहा हुँदैन के भएको के भयो।
त्यत्रो मोटो मान्छे थियो यार,
यो केटा देउता होइन, माटोमा बिलाउन सक्दैन, कुनै पनि किरा फट्याङ्ग्रा होइन, माटो मुनि गएर लुक्दैन। सानो बच्चा होइन, डल्लो परेर कुनामा बस्नु सक्दैन।
मभन्दा मोटो थियो भने।
यो भाइभन्दा मोटो छ, 22-23 वर्षको केटा हो, कहाँ जान्छ? यही भित्र हुनुपर्छ, हेर्नुपर्छ।
खै हेरौँ त छ कि छैन, पहिला हेरौँ न।
पक्नु भाइ, पहिला एक दुईवटा कुरा गरौँ। आउनुहोस् त भाइ, यो भित्र हेर्ने कि नहेर्ने?
हेर्ने हो,
तपाईँ एक्लै हेर्ने कि जम्मैलाई देखाउँ?
जम्मैले देखाउने हो।
पहिला म हेर्छु है त, पहिला म हेरौँ है छ कि छैन।
ल
कहाँ मान्छे उठ्नु छ? यो भाइले बेसकोना हात बाँधिदिएर रहेछ, यो रबर लिएर चौकीदार धेरै कडी कडाउ भएछ, भाइ उड्न सकेन, टाउको तल खुट्टा माथि गरेर ऊ त्यहाँबाट चना चटपट ल्याएर खाइरहेको छ।
कहाँ खान्छ त त्यसरी हेरिरहेछ, हेर्ने हो।
हेर्ने हो तपाईँ? ल यताबाट आउनु, यताबाट आए पनि हुन्छ, हुन्छ हुन्छ, यताबाट।